सो हेलो गाइज, आज फेरि म एउटा भिडियो लिएर आएको छु होइन। आजको प्लान चाहिँ मेरो इलाम, फिकल र श्रीहन्तुसम्मको होइन। आज फेरि पनि म अर्को भिडियो लिएर आएको छु। फ्री समयमा म कहिले पनि खाली बस्दिनँ। सो आज पनि मैले एउटा भिडियो बनाउन रहरले चाहिँ म यहाँसम्म आएको छु। यहाँनिर माथि आइसकेपछि मैले भिडियो बनाउन थालेको, किनकि अस्ति भेडेटार जाँदाखेरि चाहिँ त्यति ठाडो बाटोमा पनि मजाले तानिरहेको थियो। आज चाहिँ मेरो घोडीले साथ दिएको छैन, त्यही भएर बाटोमा चाहिँ भिडियो बनाउँदै आज चाहिँ रेस्ट गर्दै गइरहेको छु। हेर मेरो घोडीले चाहिँ कहाँसम्म साथ दिँदो रहेछ, कति बेला पुगिन्छ थाहा छैन होइन। घरमा बसेर वाक्क लागिसकेपछि आज फेरि अर्को भिडियो लिएर आएको छु होइन। सो let's go, अगाडि के के हुन्छ हेर्दै। भेडेटारको त्यति ठाडो बाटो पनि यति मजाले तानिरहेको थियो यार, कति पनि भएको छैन। एक महिना अगाडि मात्र गएको भेडेटार यति मजाले तानिरहेको थियो यो मेरो घोडीले चाहिँ। तर आज यो इलामको बाटोमा यति साह्रो ठाडो पनि छैन, तर पनि अलिक हिचकिचाइरहेको छ कि। मोबिल पानी त चेक त गरेको छैन, अस्ति नै गरेको थिएँ, पर्दैन चेन्ज गर्नु भनेको थियो। खै के भएको थाहा भएन यार, मेरो क्लोज प्लेट गएको हो कि जस्तो लागिरहेको छ होइन। यस्तो बसहरू बरु यतिको उयो गइरहेको छ, आफ्नै स्मुथली जानुपर्ने हो खासमा के, तर मानेकै छैन जानुलाई। Good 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 गरिरहेको छ। अब यसलाई ओभरटेक गर्नु कसरी, पिकअपले पो ओभरटेक गर्नु। अब यसको पछि पछि गयो भने त यार साँझ बनाउँछ। भएको चाहिँ हो के, के चाहिएको हो? गयो खेर यार, सेट। खै के भएको हो, के भएको यार। यत्रो ठाडो ठाडो बाटो तान्छ, तर आज चाहिँ के भयो होला कि सर्भिसिङ पुगेन यार। सर्भिसिङ पनि अस्ति भर्खरै भेडेटार जाने बेलामै गरेको हो। मोबिल चाहिँ चेक गर्नु भनेको हो, तर पर्दैन अरे चेक उयो चेन्ज गर्न चाहिँ, मोबिल ठिकै छ भनेर भन्दै थियो ग्यारेजवालाले। छ्या, यसले त ओभरटेक गर्नै दिएन त मलाई त। लु अब चाहिँ नछोड्ने। हट, तिम्रो पछाडि पछाडि कहिले यत्तिको स्मुथली बाटोमा तानिएन भने त बेइज्जत भएन त नि। फेरि गुदगुदाउन थाल्यो। हेर अपाचीले यस्तो तानिरहेको छ यार, के भन्नु अब, लाजै मर्दो, बेइज्जत भएन त नि। छ्या, जस बाटो चाहिँ धेरै रमाइलो छ यार, तर जुन किसिमको रमाइलो इन्जोय गर्नुपर्ने त्यो किसिमको रमाइलो इन्जोय गर्नै दिएको छैन यार। छ्या, लु जति चिच्याउनु छ चिच्याउ, यस्तोमा चाहिँ ओभरटेक गर्नु हुँदैन यार, यति बाटो साँघुरो छ। आम्मामा कुहिरो लाउँदै गयो त, जति उकालो गयो त्यति कुहिरो लाउँदै जाँदैछ त। अँध्यारो भयो त हेर्दा हेर्दै। आथा चिसो पो हुने रहेछ त क्या माथि त। पानी नपरोस् यार, रेनकोट सेनकोट केही पनि बोकेको छैन, खत्तम हुन्छ। पानी चाहिँ नपरिदियोस्। छ्या, इलाम 53 किलोमिटर देखाइरहेको छ। खैर इलाम त जाने होइन नि त, हामी त कन्याम र श्रीहन्तुसम्म जाने हो नि त। इलाम त धेरै टाढा जानुपर्छ यार। उस्ता उतै हो भेडेटार जस्तै लाग्यो मलाई होइन, तर यहाँनिरको चाहिँ अलिक स्मुथ छ बाटो, त्यहाँ चाहिँ ठाडो ठाडो जस्तो छ, यहाँ चाहिँ धेरै स्मुथ हो के भेडेटारभन्दा त यत्तिको त ऊ। तर पनि good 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 गर्दै गएर यहाँनिर रोक्छ होला सायद जस्तो लाग्यो। एहे यहाँ त बाटो बनाउँदै रहेछ नि त। आमामामा पुरा 1 फिटको ढलाई रड हालेर गरिरहेको छ।
यो हो नि त बाटोको मर्मत। हाई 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 हाई, लु अब यसको पछि पछि जाने हो। यहाँनिर ओभरटेक गर्ने ठाउँै छैन। पनि अब 9 किलोमिटर देखाइरहेको छ यार। 9 किलोमिटर त 5 मिनटमा सायद काटिन्छ होला। अब यहाँनिर यस्तो ठाडो बाटो छ। ल यहाँनिर चाहिँ ओभरटेक गर्ने ठाउँ भेटेँ मैले। अगाडि नबढ भनेपछि किन बढिराख्नु, यो दाइले बढ्नु दिएन, सँगै जाम भन्न खोजेको हो कि हाम्रो बोलेरोवाला दाइले। लु है लु सँगै जाम लु, कि प्यासेन्जर कम छ हाल्नु खोजेको कि क्या हो हामीलाई पनि। ठिकै छ, धेरै अप्ठ्यारो गरी पनि जानु हुँदैन, ट्राभल सेफ भएर जाऊँ, सेफ ट्राभल गरौँ। मौसमले पनि साथ दिएको छ। अगाडि अर्को पनि भेट्यो, तर अगाडिको चाहिँ मोबिल खत्तम छ क्या हो, धुवाँ फालिरहेको छ त। हाई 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 हाई, काँकडभिट्टा 2 किलोमिटर कहाँ छ हौ यहाँ काँकडभिट्टा चाहिँ? मेरो चाहिँ फर्स्ट नै हो आज यहाँको ट्राभलिङ चाहिँ, त्यही भएर मलाई बाटो नथाहा भएको। ल दाइले चाहिँ बाटो दियो जे होस्, thank you so much. यस्तो मोडमा चाहिँ अलिकति बच्नुपर्छ क्या, ठुलो गाडीहरू त चाहिँ के छ। अस्ति नै त्यस्तै भएको थियो एकचोटि जाँदाखेरि, सो क्लोजको प्रब्लम रहेछ भनेर भनेको थियो सोरुममा चाहिँ, क्लोज मिलाइदिएको छु अब हुँदैन। फेरि जाँदाखेरि चाहिँ राम्रै तानिरहेको थियो। सायदै आफूले नजानेपछि यार खै के भन्ने अब। यो चाहिँ यहाँ बजार रहेछ हौ, यो कुन चाहिँ बजार हो, कुडी डाँडा रहेछ। यस्तो यस्तो ठाउँमा ठाउँ ठाउँमा बजार हुनु भनेको त आम्मामा छुर्पी, मलाई मनपर्ने छुर्पी यहाँ झुन्डाइरहेको छ यार। छुर्पी भनेपछि त म त लास्ट हो नि फेरि, यति मन पर्दैन। बाटो त यहाँ त चौडा न चौडा छ त। आम्मामा समयले चाहिँ लास्टै साथ दिएको हो क्या। उइ मजा आयो, कति मजाले उफ्रायो यार। हेलमेटले त केही नदेखिँदो रहेछ यार यत्रो उयो पनि। आम्मामा शङ्का त लागिरहेको थियो यहाँ उफ्राउँछ कि भनेर, साँच्चीकै नै उफ्रायो यार। जम्प गराउँछ यार। आयो आयो आफै आफै रमाइलो भइरहेको छ यार। कति जोरले उफ्रायो त्यहाँनिर, हेलमेटले मेरो केही देखेन क्या, शङ्का त लागिरहेको थियो यहाँ उफ्राउँछ कि भनेर, तर उफ्राएन। अब चाहिँ यता साँघुरो बाटो फेरि आयो। यस्तो बाटोमा चाहिँ अलिक मेन त फर्स्ट टाइम आएको हो, त्यही भएर मलाई डर पनि लागिरहेछ। त्यही माथि साँघुरो न साँघुरो बाटो, गाह्रो छ हौ मलाई यार। यता चाहिँ भर्खर भर्खर बनाइरहेको छ, जे होस् यता बाटो चाहिँ खनि नै रहेको छ जस्तो लाग्यो मलाई। यो त नयाँ नयाँ भर्खरै फुटाए जस्तोको देखिरहेको छ।
आमामामा कुहिरो जस चिसो हुन थाल्यो यार। बाटो चाहिँ अलिक जस अलिक उयो भएन क्या। भेटारको त्यत्रो उयो बाटो पनि राम्रो छ हौ बनाएको, तर यहाँनिर चाहिँ अलिक होइन यो त्यो अघिकै बस हो कि कति बेला क्रस ओभरटेक गर्यो यार हामीलाई, होइन होला यो अर्को हो कि जस्तो लाग्यो मलाई। ए दुईवटा गाडी छिर्यो भने यस्तो हुन्छ क्या साँगुरो बाटोमा, त्यही एउटा समस्या हो कि। ओ यो त नाइट बस होइन र महालक्ष्मी, यो चाहिँ यता कता जाँदैछ, ताप्लेजुङतिर हो कि क्या? यो बाटो ताप्लेजुङ पनि जान्छ र। लु अब फेरि सँगै जानुपर्ने स्थिति आयो। अगाडिको ट्रकमा लोड छ होला सायद, यसले त तानी नै हाल्छ अगाडिको नै। अगाडिको ट्रकले चाहिँ निस्किन दिएला जस्तो छैन। अब यता गऱ्यौँ भने उताबाट पनि बाइकहरू, ए कोही छैन यार, यहाँ जान्दिउँ। लु ड्राइभर दाइ बाटो छोडिदिनु पर्यो। हरकटे ठाउँको नाम पनि हरकटे। जान पाइन्छ कि हजुर? जान देला जस्तो छैन। अब जबरजस्ती ओभरटेक गरौँ भने यसले खाल्डोतिर लाला कि भन्ने डर, त्यही भएर बरु पछि पछि जान्छु है। ल है ल है, जान दिने पो हो कि हजुर? ल thank you thank you, ल thank you. यत्तिको बाटो छोडिदियो भने भइहाल्यो नि हाम्रो लागि त, धेरै किन चाहियो। आम्मामा मौसम त के हो यार, कति चिसो। यस्तो यस्तो चोक भेटायो भने रमाइलो लाग्छ क्या मलाई। बाटोमा त्यसो नगरिदिनु भएको भए हुन्थ्यो कि होला। आमामामा ल यो हो नि त, यस्तो गाउँघर चोक भेटायो भने त रमाइलो लाग्दैन। आम्मामामामा अस्ति बसन्तपुर गएको त यस्तै देखाएको थिएँ, सेम बसन्तपुर जस्तै छ त यहाँ पनि। ल ल ल ल ल ल ल, यहाँ चाहिँ बाटो अलिक चौडै रहेछ जे होस्। यो त बसन्तपुर जस्तै सिन छ त। आम्मामा कति गहिराइ देखेको यहाँबाट त। ऊ चुरेहरू, स्कुटीले यस्तो तानिरहेको छ भने यार। आम्मामामामा यार कति राम्रो ठाउँ यार, लगभग आइपुगि नै हाल्यो होला जस्तो लाग्यो क्या मलाई। अब आइपुग्यौँ होला क्या हामी यहाँ, यो त्यो कन्यम पोइन्ट यहीँ त होला नि त्यो कन्यम पोइन्ट भ्यू भनेको त। सायदै आइपुग्यौँ होला क्या, जहाँनिर चाहिँ कन्यम लेखिएको हुन्छ नि, जहाँनिर फोटो भिडियो बनाउँछ नि मान्छेहरूले। 2 किलोमिटर भनेर देखाइरहेको छ, लगभग त आइपुगि नै हाल्यौँ होला जस्तो लाग्यो क्या। यहीँ हो ठाउँ नै यही हो कि जस्तो लागिरहेछ।
सेम बसन्तपुर नि यार। ओ गड, यो चियाको बोटहरू चाहिँ सानो सानो रहेछ यता। लगभग चाहिँ आइपुगि नै हाल्यौँ होला क्या गाइज, यही ठाउँ नै यही होला जस्तो लाग्यो मलाई। ओहो, मेन त समयले यति साथ दिइरहेको छैन यार, शीतल भइरहेको छ, कुहिरो लगाएर यति चिसो बनाएको छ कि मौसम। यो स्कुटरलाई चाहिँ पछि नै छोडिदिउँ। ल आइपुगि नै हाल्यौँ, मैले देखिसकेँ गाइज। ल कन्याम पोइन्ट चाहिँ आइपुगि नै हाल्यौँ, यही नै रहेछ। ल यही नै हो कन्याम पोइन्ट चाहिँ होइन। ढिलो छिटो चाहिँ आइ नै हाल्यौँ। यही नै त हो कन्याम पोइन्ट, यही नै लेखिरहेको छ। पार्किङ चाहिँ कता छ के? यहाँनिर चाहिँ थोरै पार्किङ गऱ्यौँ। आमामा पार्किङमा त यहाँ त के हो, दाजुभाइ त टन्नै छ नि त। सो गाइज भर्खरै मात्रै म यहाँ चाहिँ यो कन्याम भ्यू पोइन्टमा आएको छु होइन। अस्ति बसन्तपुर जाँदाखेरि म त्यहाँसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यहाँभन्दा चाहिँ यहाँ चाहिँ निकै रमाइलो छ है। जे होस् अब पुग्नुपर्ने ठाउँमा म पुगेँ पुगिनँ थाहा भएन, तर त्यहाँको जुन भ्यूहरू थियो जहाँनिर हामी घुम्यौँ अस्ति बसन्तपुर भनेर चाहिँ, तर त्योभन्दा चाहिँ यहाँको भ्यू हेर्दा चाहिँ धेरै राम्रो छ क्या। यहाँ चाहिँ अलिक त्योभन्दा चाहिँ अलिक जे होस् 90-20 चाहिँ यहाँ चाहिँ राम्रो छ होइन। यहाँनिर आउँदाखेरि चाहिँ यहाँनिर नबसिकन जाने चाहिँ मान्छे मैले देखिनँ क्या। यसो एकछिन मैले केयर गरेको, यहाँनिर आउँदाखेरि चाहिँ एकछिन भए पनि बसेर जाउँ न भनेर चाहिँ यहाँ बस्दो रहेछ क्या, रेस्ट गर्ने ठाउँ जस्तै रहेछ क्या। यहाँ चाहिँ धेरै राम्रो छ। सायदै यो अब हेर्दाखेरि चाहिँ कन्याम भ्यू पोइन्ट भनेको यही नै होला। यहाँनिर घोडाहरू पनि आउँदैछ क्या, सायद एकछिनमा यार घोडा पनि चढ्नु पर्यो यार, लाइफमा कहिल्यै घोडा चढेको छैन। अब अगाडि पनि बढ्नुपर्छ होइन, श्रीहन्तु र फिकल बजारसम्म जानुपर्ने छ। यहाँनिर चाहिँ यहीँनिर हो, सबैजना आफ्नै आफ्नै पारामा रमाइरहेको छ सबैजना चाहिँ होइन। यहाँ यो घोडा पनि आउँदैछ, खै कति हो चार्ज थाहा छैन। यहाँ चढ्नु मन लागिरहेछ, खै के हो एकछिनमा चाहिँ सोध्नु पऱ्यो क्या। यहाँनिर त्यही घोडा चढाउनलाई चाहिँ कति हो पैसा चाहिँ म सोधी हेर्छु यहाँनिर चाहिँ। त्यो अघि गएको चाहिँ सायदै बच्चा बच्चा रहेछ क्या, त्यो चाहिँ चढ्ने हो कि होइन, त्यो कि गधा हो कि क्या हो, गधा हो कि घोडा हो थाहा छैन। तर यहाँ चाहिँ निकै ठुलो छ क्या, यसलाई चाहिँ कति हो खै थाहा भएन, सोधेपछि मात्रै थाहा हुन्छ। यहाँ चाहिँ सबै आफ्नै पारामा चाहिँ सबैजना यहाँनिर आएर नबसिकन जाने त मान्छे चाहिँ मैले देखिनँ। सबैजना यहाँ आउने, रेस्ट गर्ने। यहाँ चाहिँ टिकटकरहरूको लागि, इन्स्टाग्रामरहरूको लागि चाहिँ यहाँ उयो पनि छ, टिकटक बनाउने। यहाँनिर चाहिँ निकै नै यहाँ आफ्नै पारा पारामा सबैजना भिडियो बनाउने, यहाँ बस्ने। यहाँनिर चाहिँ फोटोग्राफीहरू पनि रहेछ, फोटो खिच्नेले फोटो पनि खिचिरहेको छ होइन। जे होस् राम्रो छ यहाँ। यही नै हो कि कन्याम। म प्रायः जसो देखिँदाखेरि चाहिँ कहाँनिर रहेछ यो कन्यामको उयो चाहिँ यहीँनिर रहेछ। आज फर्स्ट टाइम नै आएको होइन। अब यहाँनिर गाइज, यहाँनिर आएर चाहिँ कस्तो लाग्छ त्यहाँको आउनेहरू पनि नआउनेहरू पनि थाहा होला सायदै यहाँको भ्यू चाहिँ कस्तो छ। अलिक मुनि मुनि जाँदाखेरि पनि सायदै त्यहाँनिर चाहिँ खाजा खाने ठाउँ रहेछ। भाइ सबभन्दा पहिला चाहिँ खाजा खानुपर्छ। तर यहाँनिरको भ्यू चाहिँ कहाँबाट आउँदो रहेछ, कहाँबाट चाहिँ निकाल्दो रहेछ, मेबी त्यो टावर सायद देखेको टावर चाहिँ होला जस्तो लाग्यो क्या मलाई। म थोरै जुम गर्छु हुन्छ कि हुँदैन। यहाँनिरको चाहिँ यहाँनिर माथि गएर चाहिँ सायद त्यहाँबाट चाहिँ फोटो लिँदो रहेछ जस्तो लाग्यो क्या मलाई। भिडियोहरू लिँदो रहेछ, पुरै भ्यू आउँदो रहेछ क्या, मोबाइलबाट नै हो, कुनै क्यामेराबाट लिएको होइन होला होइन। सो हामी त्यहाँसम्म पनि पुग्छौँ। अहिले चाहिँ अलिकति भिडियो पुस गरेर चाहिँ थोरै म पनि फोटो खिच्छु, फोटो खिचिसकेपछि फेरि तलतिर झर्छु है गाइज। सो एकछिन रेस्ट गरौँ। सो गाइज यो चाहिँ फर्किँदै गरेको भिडियो हो है। अहिले भर्खरै हामी श्रीहन्तुबाट फर्किँदै गर्दाखेरि चाहिँ यस्तो ढुसी लगाएर आएको छ बाटोमा, केही देखेको छैन होइन। त्यही भएर चाहिँ थोरै रेस्ट गरेर जाऊँ भनेर पानी पनि परिरहेको थियो। सो त्यही भएर चाहिँ यहाँ छाप्रो भेटेर चाहिँ छाप्रोमा एकछिन बसेँ। अनि अब हुसी चाहिँ लगाइरहेको छ, हुसी चाहिँ हटेकै छैन, अँध्यारो न अँध्यारो छ। त्यही भएर चाहिँ यहाँ एकछिन बसेको हो, हुसी हटेपछि जाऊँ भनेर। अहिले यो ठ्याक्कै यहीँ डाँडा मात्र, यहीँ डाँडा हो यो कन्यामको डाँडा चाहिँ यही हो।
एउटा डाँडा यहाँ पनि छैन, यहीँ डाँडा हो, यहीँ नजिकै छ। त्यही भएर त्यहाँ, तर त्यहाँ चाहिँ बस्ने ठाउँ छैन। होटलहरू छ, सानो झाप्रोहरू छ, त्यहाँ खाजाहरू पाउँछ, त्यहाँनिर चाहिँ रुकौँ भनेको कि, तर त्यहाँनिर चाहिँ भएन क्या। त्यही भएर चाहिँ यहीँ एकछिन रेस्ट गरेको। यो हुसी हट्ने बित्तिकै यहाँ एउटा भर्खर एउटा अटोको यस्तो हुसी लगाइरहेको छ क्या यहाँ, एकैछिन भर्खर भएको क्या यो हुसी लगाएको यहाँ, त्यही भएर चाहिँ एकछिन रेस्ट गरेको। अब यो हुसी हटेपछि फेरि ट्राभल चाहिँ सुरु गर्छौँ। फेरि एकछिन कन्याममा चाहिँ भिडियो बनाऊँ भनेको, बट यस्तो पानी पर्न थालेपछि चाहिँ एकछिन यहाँ रेस्ट गरेको हो। तर कस्तो छ यहाँ मधेसमा बस्यो, गर्मी, पहाडतिर गयो यस्तो हुसी लाग्छ, पानी लाग्छ यार, सुख भनेको चाहिँ कहीँ छैन। सो अब एकैछिनमा चाहिँ यहाँबाट निस्किहाल्छौँ, थोरै बेर कन्याममा रुकेर चाहिँ अनि मात्रै घर फर्किने। हुसी हट्छ कि भनेर एकछिन बसेको, के को हुसी उठ्नु, झन् झन् अँध्यारो भयो यार। अनि पानी पनि पर्न थाल्यो अलिअलि, त्यही भएर चाहिँ यहाँ बस्नुभन्दा बरु तलतिरै झरेको राम्रो क्या। उता त परेको छैन होला नि त चाराली बिर्ता मोडतिर। सो यो एरिया कटेकै राम्रो। मेरो मोबाइलको ब्याट्री पनि सकिन आँटिसक्यो। यस्तै यो हुसी चाहिँ हटेन के, झन् झन् अँध्यारो हुँदैछ। सायद तलतिर झऱ्यो भने अलिक यसो उज्यालोमा पो परिन्छ कि, यतातिर चाहिँ अलिअलि उज्यालो छ, फेरि हुसी आयो। त्यही भएर बरु उतैतिर गएर बसेको राम्रो क्या। यो मोडमा चाहिँ यार साह्रै रिस्कै, कारवालाहरू पनि आँखै नदेखिकन कुदाउँदो रहेछ। भोक पनि यति लागेको छैन के भन्नु हो। यस्तो पानीमा चिप्लिन पनि डर, यहाँ त माटो पनि मिसिएको हुन्छ, बालुवा माटो, यस्तो चिप्ले भन्दा खत्तम, केही देखेकै छैन। अनि कहाँ के गाडी कुदाउनु, लाइट यस्तो छ लु। तराई मधेस बस्यो डढेर कालो हुने, पहाड उकालोतिर गयो फ्रिज चिसो भएर मर्ने डर, कहाँ चाहिँ बस्नु त अनि। यति छेउको छेउमा नदेखिएपछि त अनि के छ अनि। आमामा चाराली 35 किलोमिटर छ यहाँदेखि। भिडियो बनाउने सब चकनाचुर, सपना चकनाचुर। ल यहाँ केही त देखिनँ, कहाँ चाहिँ जानु अब लिएको स्या। लु लु बाटै त देखिनँ केही, अनि कहाँ हो कहाँ छ बाटो चाहिँ, बत्ती बालेर के देख्नु छन्। थट यहाँ बसिरहेको छ मस्त टुक्रुक्क। ल हेर यहाँ कन्याम यस्तो छ, कन्याम यस्तो छ है कन्यामको कन्डिसन। ल यो बेलामा कन्याम घुम्न आउने हो भने त यसरी मरिन्छ, खट्रिएर मरिन्छ। अनि के गर्ने अब? लु घोडा चढौँ भनेको घोडा त उयो हो, अब आफै घोडी हुने भइसक्यो। लु भएन गाइजहरू, यहाँ केही त खानु पर्यो भनेको, खै परै गएर खाम, यहाँ केही छैन यार सेट। सो फोटो भिडियो बनाऊँ, घोडा चढौँ भनेको यो छ सिचुएसन। अब यसरी पर्खिन थाल्यो भने त दिन कहिले जान्छ थाहा छैन, रातै पर्ला। सो अब घोडा चाहिँ नेक्स्ट टाइम चढौँ, अब चाहिँ यहाँबाट हिँडेकै राम्रो। आमा म घोडामा के घोडी चढेको, आमा कत्रो मोट्यो हौ, घोडा पनि रुन्छन् होला। हाई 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 चिसोले कट्यो यार महाकसम। अह काहीँ नअड्किने, अब तलै झर्ने हो, यस्तो हुसी लगाइरहेको छ यार। आमामा ब्याट्री पनि पुरै लो। अघि यहीँनिर हो एकछिन भिडियो बनाएको, तर नि फोटो भिडियो खिच्न तर पनि कम त भएको छैन, यस्तो छ भिड। राम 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 थट हिँडेको हिँडेको। अब यो बर्खामा चाहिँ अब यसरी ननिस्केकै राम्रो चाहिँ क्या मेरो हिसाबमा चाहिँ। यो तरिकाको यस्तो उसमा चाहिँ के गरी भिडियो बनाउनु, के गरी घुम्नु, कहाँ हिँड्नु, बाटै नदेखेपछि कहाँ जानु त अनि। है किरा पस्यो आँखामा यार सेट। लु ग्लास लगाउँदाखेरि त झन् केही नदेखिने रहेछ। अनि खोइ त बाटो, बाटो खोइ के बाटो खोइ, चट बत्ती बालौँ। मेरो त बत्ती बलेर पनि फाइदा छैन, केही देखिएको भए पो।
किराहरू चाहिँ कहाँबाट उड्दै उड्दै आँखामा आउँदैछन् यार। खोइ त बाटो देखिनु पर्यो नि। यस्तो छ अनि के गर्ने अब कुदाउनु गाडी चाहिँ, बाइक चाहिँ। ल यस्तो तरिकामा चाहिँ कसरी गाडी हाँक्नु यार, केही देखेको छैन अनि सेट। ऊ पानी पनि आउन थाल्यो अब, कहाँ लुक्नु अब। नयाँ कुनै घर छ, नयाँ कुनै दोकान छ, भए त बरु त्यहीँ झापडामै बसेको राम्रो हुन्थ्यो। एक्सिडेन्ट हुने भनेकै यसरी हो क्या। ल नकै देख्नु। ला कहाँ खोइ त कहीँ बस्ने ठाउँै छैन नि, कहाँ जान्छस्? कहीँ छँदै छैन बस्ने ठाउँ भने कहाँ बस्छस् त नि? सारा त्यही भएर रेनकोट बोक भनेको तँलाई मैले। केही देखेको छैन यार, सेट। कतै हेर, केही न केही त होला नि कहीँ। यहाँ घर। के भयो? थ्री।